यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवा कर्तेति नैयायिका अर्हन्नित्यत जैन शासनरता कर्मेति मीमांसका सोऽयं मे विदधातु वाञ्छितफलं त्रैलोक्य नाथो हरि। समादरणीय दर्शकवृन्द, अभिवादन। हामी बौद्धसंचार टिभीको भनौँ धर्म, संस्कृति, संस्कार, सभ्यताको मूल बाटो कार्यक्रम अमृतवाणीमा छौँ। आजको मूल विषय हाम्रो रहनेछ ओम। ओमको विषय के हो, यसको स्रोत के हो, जीवनमा यसको आवश्यकता के हो, प्राण तत्त्व, प्राण वायु यससँग के सम्बन्धित छ, यसैबारे संक्षिप्त चर्चा गर्ने क्रममा छौँ। त दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई जिज्ञासा पठाउन सक्नुहुन्छ। यहाँहरू पनि यस कार्यक्रममा समाहित हुन चाहनुहुन्छ भने हामीलाई मेल अथवा फेसबुक पेज अथवा हाम्रो ठेगानामा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। ओम के होला? ओम हामीलाई अब नसुन्नेहरूलाई अचम्म लाग्छ, ओम के होला। सुन्ने र अनुभव भएकालाई सामान्य लाग्छ, ओम केही होइन, सामान्य हो भन्ने विषय। वास्तवमा यसको उदय, अभ्युदय, यसको प्राण र यसको स्थिरता, यसबाटै चलेको संसार, यसबाट नै चलेको प्रणव मन्त्र, वेदको यो चाहिँ नि शीर्षस्थ भाग, वेदको प्राण ओम नै हो। जति पनि शास्त्रहरू छन् ओमबाट निश्रित भएका छन्। वेद मन्त्रहरू जति पनि निश्रित छन् ओमबाटै, गायत्री मन्त्र ओमबाटै निश्रित भएको हो भने तपाईँ हामीले अहिले वर्णमाला जे पढ्छौँ त्यो पनि त्यसको मूल केन्द्र भनेको ओम नै हो। ओमको अध्ययन गर्नु पर्दाखेरि हामीले सर्जक ब्रह्माजीलाई सम्झनु पर्ने हुन्छ, पालक श्री विष्णुलाई सम्झनु पर्ने हुन्छ र ओमको विश्लेषण, अध्ययन, अध्यापन गरिरहँदाखेरि हामीले स्वयं श्री शिवलाई सम्झनु पर्ने हुन्छ। अकारले के देखाउँछ भन्दाखेरि सिर्जनाको अर्थात् ब्रह्माको शक्ति, र उकारले के देखाउँछ भन्दा यो विष्णु श्री हरिको शक्ति जसले संसारलाई रक्षा गरेको छ, यस्तो बुझिन्छ। र मकारले अर्थात् अ ओ म, मकारले रुद्र स्वरूप र संहारकारी गुण, ज्ञान र विज्ञानको केन्द्रीय भाग, केन्द्रस्थल भन्ने बुझाउँछ। ओममा तीनवटा अक्षर मिश्रित छन्। यद्यपि हेर्दा यो एक अक्षरको देखिन्छ र एक अक्षर तीन अक्षरले पूर्ण भएको छ। यो अ ओ म। अ भनेको सर्जक ब्रह्माको द्योतक हो, उ भनेको रक्षक विष्णुको द्योतक हो र म भनेको महेश्वर जसलाई रुद्र भनिन्छ अथवा शिव कल्याणको अर्थमा। अ ओ म यो तीन अक्षरको संयोग नै ओम हो, जसबाट यो संसारको सिर्जना, स्थूल शरीरको सिर्जना, सूक्ष्म शरीरको सिर्जना, विशाल ब्रह्माण्डको अभ्युदय र सूक्ष्म यो आकारले सहित साकार वा निराकारले सहित निराकार दुवै रूपको प्रतिबिम्ब नै हो ओम। ओम प्रणव हो। प्रणव भनेको प्राण भनौँ न। जस्तै हाम्रो शरीर छ, शरीरका अङ्ग प्रत्यङ्गहरू छन्, शिर छ, पाउसम्मका अनेकानेक यसमा अवयवहरू छन्, ग्रन्थीहरू छन्, नाडीहरू छन्, यसमा रक्त प्रवाह भएको छ, मस्तिष्कसम्म ज्ञान विज्ञानको चाहिँ एउटा केन्द्रीय स्थल पनि छ मस्तिष्कमा, हृदयमा प्रेम पनि छ जसलाई भक्ति भनिन्छ। र यसको तमाम सिर्जना सुरुवात आरम्भ ओमबाटै भएको हो र यो प्राण शक्ति हो। शरीरमा आत्माको अथवा प्राणको जुन महत्ता छ भने संसारमा यो पञ्चवायु तत्त्वको सुरुवाती चरणमै आरम्भ भएको, उदय भएको, अभ्युत्थान भएको ओम नै हो। र यो ओम एउटा मन्त्र शक्ति हो जुन चाहिँ नि बलियो छ, आजको यन्त्र शक्तिभन्दा पनि माथि छ। यन्त्र शक्तिको प्रयोग ओम मिश्रित स्वरले, ध्वनिले, यसमा भएको वैज्ञानिक विज्ञानको शक्तिले आज यन्त्र शक्ति भनौँ मेसिनको प्रयोग भएको छ। म्यान, मनी, मटेरियल र मेसिनको प्रयोगले विज्ञान आज ऊर्जाशील बनेको छ। विज्ञानमा यदि ज्ञान नहुँदो हो भने आजको भौतिक संसार असम्भव थियो। आज विज्ञानले न्युट्रन, प्रोटोन र इलेक्ट्रोन भनिरहेछ र त्यो भित्र पनि सूक्ष्माति सूक्ष्म अनेकानेक त्यसमा भएका चाहिँ नि मसिना साना र आँखाले देख्न नसक्ने र कतिपय अर्थमा माइक्रोस्कोपले पनि देख्न नसक्ने त्यो तत्त्व छ, जुन तत्त्वको आविष्कार वा अभ्युदय वा उदय हुनुभन्दा पनि पहिले ओम प्रणव वाच्यको रूपमा उदय भएको थियो, जसले यो संसार सिर्जना गर्यो ब्रह्माको रूपमा, जसले चाहिँ नि पालनको जिम्मा लियो विष्णुको रूपमा र यो संसारलाई अनित्य सम्झिएर जसले संहारकारीको गुण लियो रुद्र शक्ति, त्यो तीन शक्तिको मूल केन्द्र भनेको ओम नै हो। र अ ओ म, ब्रह्मा विष्णु महेश, यी तीन तत्त्वलाई सार्थक बनाउने अर्को शक्ति पनि छ। यी तिनै तत्त्व जब आफ्नो परम्बा दैवी शक्तिबाट अलग हुन्छन्, यी तिनै शक्ति के हुन्छन्? शक्ति क्षीण भएका हुन्छन् र यी शक्तिविहीन हुन्छन् र शव बन्न पुग्छन्। शव भनेको मुर्दा भनौँ, मृत भएको, अर्थात् भनौँ लासलाई शव भनिन्छ। यहाँ तालव्य शको मैले चर्चा गर्न खोजेको हो। अब ओम कसरी बनेको छ? तीन अक्षरको मैले जोड त भने, तर तीन अक्षरभन्दा माथि एउटा अर्को, एउटा, दुईटा र तीनवटा अर्को तत्त्व छ, जसलाई चाहिँ नि त्यहाँ चाहिँ नि चन्द्राकार दिएको छ। चन्द्राकार दिएको अर्थ के हो भने त्यो चाहिँ नि ब्रह्मायणी शक्ति हो एउटा, अर्को वैष्णवी शक्ति हो र अर्को रुद्रायणी शक्ति हो। अर्थात् यसलाई यसरी बुझौँ सजिलो भाषामा। अघि जुन मैले प्रस्तुत गरेँ भने सर्जक ब्रह्मा, पालक विष्णु र संहारकारी रुद्र अथवा शिव, जसलाई पश्चिमाहरूले के भने, ब्रह्मालाई जी भने, जेनेरेटर, सिर्जनाको शक्ति जसमा छ। पश्चिमाहरूले ऊलाई के भने, ओपरेटर भने, ओपरेटर। जी पछि के आउँछ? ओ आयो। र संसार अनित्य छ, प्रलय लय हुन्छ, त्यसकारण रौद्र शक्ति आवश्यकता पर्यो। जहाँ रुद्रको काम आयो त्यो चाहिँ नि डिस्ट्रोयर भयो। अर्थात् यहाँ तीनवटा अक्षरको सम्मिलन भयो। के के भयो? एउटा जेनेरेटरको जी आयो, अर्को अपरेटरको ओ आयो र अर्को डिस्ट्रोयरको डी आयो। अर्थात् यसलाई तीनवटै वर्णलाई जोड्दाखेरि के भयो? GOD गड भयो। र पश्चिमाहरूले यसलाई गड भनेर भने। हामी पूर्वीयहरूले चाहिँ के भन्यौँ भने यसलाई ईश्वर भने। त ईश्वर र नश्वरमा के फरक छ, यो पृथक फेरि चर्चा गरौँला। अघि यहाँलाई प्रस्तुत गर्न खोजिएको ओम त त्यसै पुरा बनेको त छैन। अ ओ म माथि चन्द्राकार तय भएको छ। त्यो चन्द्राकार भनेको तीन शक्ति हो, जो बिना ब्रह्मा अधुरो रहन्छन्, विष्णु अधुरै रहन्छन् र शिव शक्ति पनि अधुरै रहन्छ। शक्ति बिना, ऊर्जा बिना। प्राण तत्त्व के हो भन्दाखेरि ओमको माथिको चन्द्राकार हो, जसलाई ब्रह्माजीलाई सिर्जना गर्ने क्रममा ब्रह्मायणी शक्ति प्राप्त हुन्छ। उनै देवीलाई परम्बा देवी भनिन्छ र पालनको क्रममा श्री विष्णुलाई ऊर्जा दिने अर्थात् शक्ति दिने काम वैष्णवी शक्तिबाट प्राप्त हुन्छ र रुद्रायणी शक्तिद्वारा आफूले शक्ति वा भनौँ ऊर्जा प्राप्त गरिसकेपछि डी भनेको डिस्ट्रोयर, जसलाई गडको अन्तिम वर्ण भनियो शिव, उनले प्राप्त गरेको त्यो शक्तिद्वारा संसारलाई ज्ञान विज्ञानमय बनाउनको साथसाथमा संहार पनि गर्ने काम गर्दछन्, गर्नुहुन्छ शिवजीले। शिवलाई, विष्णुलाई र ब्रह्मालाई ऊर्जा दिने शक्ति भनेको ब्रह्मायणी, वैष्णवी र रुद्रायणी, जसलाई हामीले सरस्वतीको रूपमा चिन्छौँ अथवा लक्ष्मीको रूपमा चिन्छौँ अथवा महाकालीको रूपमा चिन्छौँ। अब यो दैवी सम्पदा शक्ति प्राप्त गरिसकेपछि अब ती तीन ईश्वरले आफ्नो कार्यक्षमता, जसलाई दक्षता पनि भन्छौँ हामी, त्यो दक्षता प्राप्त गर्ने चाहिँ नि साहस उहाँहरूले प्राप्त गर्नुहुन्छ र संसारलाई चलायमान गर्नुहुन्छ। अब ओम चाहिँ यिनै तीन शक्ति ब्रह्मा, विष्णु, महेशको श्वास प्रश्वासबाट ओमको उदय भएको। अभ्युत्थान कहाँबाट भएको भन्दा ओमको अभ्युत्थान भएको भनेको यी तिनै देवताको श्वास प्रश्वास हो, जो प्राणवायु भन्छौँ हामी अहिलेको भाषामा जसलाई अक्सिजन भन्छौँ। र यो प्राणवायु जसमा निहित भयो त्यो प्रणव भयो, प्राण प्रणव भयो। प्रणव मन्त्रबाट अन्यान्य मन्त्रहरू सृजना भए, जस्तै गायत्री मन्त्रहरू, वेदका अनेकानेक ऋचाहरू, त्यसमा पनि अनेक अनेक त्यसबाट निश्रित भएका पौराणिक ग्रन्थहरू, साहित्य, इतिहास, जति पनि अब वेदका विभिन्न चाहिँ नि अब भनौँ तीन काण्डहरू, ज्ञान काण्ड अनि कर्मकाण्ड र उपासना काण्ड, यी तीन काण्डहरू निश्रित भएर अलग अलग ऋचाहरू चाहिँ नि तयार भए। यी चाहिँ कसरी त भन्दाखेरि ईश्वरको त्यो प्रणव, त्यो वाच्य, त्यो स्वरबाट, जस्तै सरस्वतीको वीणाले त्यो सौन्दर्य दियो, त्यो शक्ति दियो, त्यो स्वर दियो, जसलाई हामीले के भन्छौँ वर्णमालामा अ, आ, इ, ई देखि लिएर 16 अक्षरहरू के छन् हाम्रा वर्णमालामा, यिनलाई चाहिँ नि स्वर भनेर भनिएको छ। र वर्णमालाको यो स्वर सँगसँगै व्यञ्जनहरूको उदय भयो, जुन हामी नेपाली भाषा भन्छौँ, व्याकरण भन्छौँ, तत्सम होला, तद्भव होला, आगन्तुक शब्दहरू होलान्। त यिनको स्रोत पनि के हो त भन्दाखेरि ओम नै हो। र अब व्यञ्जन 36 प्रकारका हाम्रा व्यञ्जनहरू छन् भने 16 प्रकारका स्वरहरू छन्। त त्यसमा पनि 7 प्रकारका स्वर चाहिँ सङ्गीतको लागि तय भयो, जसलाई त्यो पनि उच्च, मध्यम, यस्ता चाहिँ नि विभिन्न आरोह अवरोहका यिनका स्टेपहरू, कदमहरू यसरी भइरहेका छन्। र सरस्वतीको वीणाले स्वरको उदय र त्यसमा शिवजीको जुन चाहिँ नि नादस्वर भनिन्छ डमरुबाट, त्यो ओमको आवाज सँगसँगै ध्वनि निश्रित हुँदाखेरि वेदका ऋचाहरू तय भए। गायत्री मन्त्रदेखि लिएर विभिन्न छन्द, साहित्य, व्याकरण, त्योभन्दा पनि अगाडिको व्याकरणदेखि लिएर यी सारा चाहिँ के भए, यो ओमबाटै सृजित भयो। र अब ओमको चर्चा गरिरहनु पर्दाखेरि यो चाहिँ नि पाश्चात्यहरूले चाहिँ नि के भने भन्दाखेरि अलग आफ्नो चाहिँ नि धर्म सम्प्रदाय अनुसार यिनले आफ्नो आफ्नो नाम पनि अलग दिएका छन्। जस्तै इस्लामिक धर्ममा जानुभयो तपाईँहरू भने बुझ्नको लागि मुस्लिम धर्ममा बुझ्नको, इसाई धर्ममा यो के हो, बुद्धिस्टमा के रहेछ भनेर, अथवा हाम्रो हिन्दू सम्प्रदायमा नै यो के रहेछ भनेर यदि बुझ्नु पर्यो भने हिन्दू सम्प्रदाय ओमकार परिवारभित्रको मुख्य चाहिँ नि हिन्दू सम्प्रदायले त ओम नै भनिहाल्यो, सकारात्मक ऊर्जाको द्योतक भन्यो। अब इस्लामिक, इसाई, मुस्लिमहरूले के भने, कसैले यसलाई ओमेन भने, कसैले ओमिन भने, कसैले थरी थरी जे नाम दिए पनि भनेको चाहिँ त्यसैलाई नै हो। ओमिन भन्नुहोस् वा ओमेन भन्नुहोस् वा जे भने पनि बुद्धिस्टहरूले चाहिँ के भने भन्दाखेरि मणिपद्मे हुम भनेर भने। नामकरण फरक फरक ढङ्गबाट भने भए पनि भएको विषय र जान्न खोजेको विषय चाहिँ त्यही नै हो। र अब ओमको अ ओ मले उत्तरी र दक्षिणी ध्रुवको सङ्केत गर्छ। आज विज्ञानले पृथ्वीलाई नर्थ पोल र साउथ पोल भनिरहेछ र ल अफ ग्राभिटेसन भनिरहेछ। चुम्बकीय आकर्षणबाट यो ब्रह्माण्ड चाहिँ नि यसरी स्थिर भएर रहेको हो भनेको छ। ब्रह्माण्ड स्थिर त अब कसरी छ र, यो त चलायमान नै हो। र सूर्यको वरिपरि तमाम ग्रह उपग्रहहरू घुमिरहेछन् र हाम्रो पृथ्वी पनि साउथ पोलतिर 66.5 डिग्रीले नुहिएर त्यो चाहिँ नि पश्चिमदेखि घुम्दै पूर्व जान्छ, पूर्वबाट फेरि पश्चिम हुँदै घुम्दै यसरी घुमिरहेको छ। र यो चाहिँ सयौँ चाहिँ नि कोस अथवा सयौँ किलोमिटरको गतिमा पर सेकेन्ड, प्रति सेकेन्ड यसरी चाहिँ नि रफ्तारमा डुलिरहँदा घुमिरहँदा पनि हामी हल्लिएको अनुभूति चाहिँ गर्दैनौँ। अब कहिलेकाहीँ भूकम्प भएर हल्लिनु अलग कुरा छ, तर यसको चलायमान स्थितिकै कारणले हामी रिङ्गटा लाग्ने हामीलाई वा घुम्ने त्यस्तो हुँदैन। यहाँ जोड्न खोजिएको विषय के हो त भन्दाखेरि ओम एउटा त्यस्तो ऊर्जा शक्ति हो जसको चाहिँ नि श्वास प्रश्वास शिवजीबाट, ब्रह्माजीबाट र श्री विष्णुबाट यो श्वास प्रश्वास उहाँहरूको श्वास प्रश्वासबाट आयो र प्रतिबिम्बित ठोकियो शिवजीको नादस्वर गएर चाहिँ नि डमरुबाट, वीणाबाट सरस्वतीको र त्यस्तै गरिकन चाहिँ नि अब विभिन्न चाहिँ नि वाद्यवादनहरू जुन चाहिँ नि पछि सङ्गीतका आफ्ना व्याकरण उदय भए अनि वर्णमालादेखि लिएर तमाम चाहिँ नि सबैको चाहिँ नि सुरुवाती भनेको जिरो, जसलाई हामीले बिन्दु भन्छौँ, युनिभर्स, जसलाई चाहिँ नि जसको युनिभर्समा तपाईँ जानु पर्दाखेरि, ब्रह्माण्डमा पहिले जानु पर्दाखेरि तपाईँलाई पहिले जिरोमा जानुपर्ने हुन्छ। यो संसार त शून्यतामा नै छ। जे देख्छौँ हामी चलायमान भए तापनि ईश्वरको सृष्टिमा यो एकार्णवमा यो शून्य थियो, केही थिएन, आकाश तत्त्व बाहेक केही थिएन। बिस्तारै अब एकार्णवमा भगवान यो त्रिशक्तिबाट चाहिँ नि यो संसारको सृष्टि गर्ने इच्छा जाहेर भयो। इच्छा जाहेर हुँदाखेरि जलमग्न यो संसारमा त्रिदेवले ब्रह्मा विष्णु महेश, जो पूर्वीय धर्मदर्शन साहित्य भनौँ सबैको एउटा चाहिँ नि स्रोत देवता हुनुहुन्छ। र यो एकार्णव भनेको चाहिँ नि शून्यता, जहाँ केही थिएन आकाश बाहेक, तल पानी बाहेक केही थिएन, त्यस्तो एकार्णवमा ओमको यो वाच्य उदयको साथसाथमा प्रणव मन्त्रहरू सिर्जना भएर त्यो मन्त्र शक्तिद्वारा ब्रह्माण्डलाई एकट्ठा गरेर त्यसमा चाहिँ नि अब बिस्तारै आकाश तत्त्वमा वायु तत्त्व थपेर श्वास प्रश्वासबाट, वायु तत्त्वमा जल तत्त्व थपेर र त्यस्तै गरिकन सूर्य तत्त्व तेज तत्त्व थपेर र जमिनलाई माटोले उर्वर बनाएर माटो, पानी, हावा, तेज र शब्द, जसलाई चाहिँ नि हामीले पञ्चतत्त्व भनेका छौँ, सूक्ष्म शरीर त्यहाँबाट बन्यो र विशाल ब्रह्माण्ड यसरी निर्माण भयो। र अब यो ब्रह्माण्डको जुन चाहिँ नि विज्ञानले अहिले भनेको छ नर्थ पोल र साउथ पोल, त्यो चाहिँ नि अ अथवा म हो।
अब ऊ भनेको चाहिँ नि तलको भाग, धरातलभन्दा तलको भाग हो भने यसबाट ऊर्जा प्राप्त हुन्छ। ऊर्जाकै कारणले शक्ति सन्तुलन, ल अफ ग्राभिटेसन जसलाई अहिले भनिरहेको छ विज्ञानले, त्यो ऊर्जाको सन्तुलनबाट यो ब्रह्माण्ड रहेको छ। नभए त उलटपुलट हुन्थ्यो होला, एकले अर्कोलाई चुम्बकीय शक्तिमा। र यो चुम्बकीय शक्तिको ऊर्जाको मूल स्रोत भनेको चाहिँ त्यो मन्त्र, त्यो प्रणव मन्त्र, त्यो ओम नै हो। र तपाईले अब ओमको सिर्जना र खास गरी सूर्योदयको साथसाथमा यसको चाहिँ नवीन ऊर्जा जसलाई हामीले प्लस भन्छौँ, हाम्रो खेर जाने ऊर्जा जसलाई हामीले माइनस भन्छौँ, र अर्को ऊर्जा छ न्युट्रल भन्छौँ हामीले, हो कि। अब हामीसँग विज्ञानसँग के छ? न्युट्रन छ, प्रोटोन छ, इलेक्ट्रोन छ, जसलाई अ ओ म को भित्री रूप भने उनीहरूले अलग नाम दिए पाश्चात्यहरूले, हामीले अ ओ म ओम भन्यौँ। इलेक्ट्रोन, प्रोटोन र चाहिँ नि त्यसमा चाहिँ नि यी तीन तत्त्वमा त्यो ऊर्जा भरिसकेपछि सकारात्मक, नकारात्मक र तटस्थ ऊर्जा, जसलाई चाहिँ नि तटस्थ केही नगर्ने नेगेटिभ ऊर्जा। जब हामीलाई नेगेटिभ ऊर्जा, नकारात्मक ऊर्जा बढी भयो, हामीलाई के हुन्छ? अब हामीले वेद पनि बिर्सन्छौँ, शास्त्र पनि बिर्सन्छौँ र हामी अरूको निन्दा गर्न थाल्छौँ, छिद्र खोज्न थाल्छौँ, क्रोध, हिंसा, तनाव, हत्या, लुट, हैन, विकृत विकराल स्थिति पैदा गर्न पनि मान्छे तल्लीन भएको छ आज। र यसको चाहिँ नि सदुपयोग नहुँदाखेरि र नकारात्मक ऊर्जा वृद्धि हुँदाखेरि मानिसमा ईर्ष्या, वैमनस्यता, क्रोध र हिंसाको उदय हुन्छ। अब त्यही ओमको सकारात्मक ऊर्जा जो चाहिँ नि हरेक दिन ओमको मन्त्र जपेर ध्यानस्थ गुरुहरूले, चिन्तकहरूले, चिन्तनशील व्यक्तित्वहरूले के गरे भन्दाखेरि आफ्नो शक्तिलाई सञ्चित गरे, सञ्चय गरे। र त्यो शक्ति भनेको चाहिँ एउटा पोटेन्सियल पावरमा रह्यो ओमको शक्तिलाई, अर्को जम्मा भएको शक्तिलाई काइनेटिक पावरमा बदल्यो विज्ञानले। जस्तै अब काइनेटिक र पोटेन्सियलको अर्थ के लाग्छ भने जब तपाईँ टर्बाइन बनाउनुहुन्छ विद्युत उत्पादनको लागि, पानी छ त्यहाँ, त्यो अध्यात्म हो, त्यसलाई त्यो पानीलाई जम्मा गर्नुहुन्छ, बाँध बनाउनुहुन्छ। अब बाँधबाट कुलो सिँचाइ गर्नुहोला, काइनेटिक पावरमा गयो, चलायमान पावरलाई, चलायमान शक्तिलाई काइनेटिक भनिन्छ। जस्तै पेट्रोल हाल्नुभयो ट्याङ्कीमा, त्यो चाहिँ के हो? पोटेन्सियल पावर भयो, त्यो रिजर्भ बस्यो हगि, ट्याङ्कीमा पेट्रोल हाल्नुभयो, गाडीमा इन्धन भर्नुभयो। अब त्यसलाई चाहिँ नि ऊर्जा दिएर ब्याट्री चार्ज गरेर तपाईँले किक गर्नुभयो वा सेल्फ तपाईँले स्टार्ट गर्नुभयो, त्यो चल्यो, गुडायो, 100 पर किलोमिटर, 100को माने घन्टाको 100, 150, 125 को दूरीमा त्यो रफ्तारमा दौडियो। जस्तै चाहिँ नि बिजुली उत्पादन भयो, कोठामा बिजुली आयो, त्यो काइनेटिक पावर भयो। र बिजुलीको त्यो स्रोत भूमि जहाँ बाँध थियो त्यो चाहिँ नि टर्बाइनको अवस्था, त्यसलाई चाहिँ काइनेटिक पावरमा बदल्ने क्रममा चाहिँ नि त्यो पानीको प्रयोग हुँदा त्योभन्दा अगाडिको जुन जम्मा भएको पानी तपाईँको कुलेखानीमा जानुहोस् न, कुलेखानीको विशाल सरोवर त्यो पोटेन्सियल पावर भयो र कुलेखानीबाट निर्माण भएको विद्युत तपाईँको घर कोठामा हामी यहाँसम्म आइपुग्यो, त्यो चाहिँ काइनेटिक पावर भयो। र त्यसको मूल स्रोत भनेको पनि ऊर्जा, ऊर्जाको स्रोत चाहिँ नि मन्त्र ओम। र यसलाई विज्ञानले थरीथरीको ढङ्गबाट प्रयोग गर्यो भने आज हाम्रो पूर्वीय धर्मशास्त्र साहित्यमा चाहिँ के छ त भन्दाखेरि ओमबाट प्रणव मन्त्र, गायत्री मन्त्रको उदय भयो र तमाम वेदहरू छन्, त्यो सबैको मूल मन्त्र ओम नै हो। ओम बिना कुनै पनि वेद सिर्जना भएन र त्यसले शक्ति पनि प्राप्त गर्न सकेन। अब वेद पनि के भयो भन्दाखेरि धेरै बृहत भयो, बृहत भयो। अनि यो द्वापर युगको अन्त्यमा भगवान रूपी व्यासजीले वेदलाई विभाजन गर्नुभयो। अब वेद चाहिँ के भयो भन्दाखेरि चार वेदमा विभाजित भयो। एउटा ऋग्वेद भयो जो मन्त्र शक्तिमा आधारित छ, अर्को यजुर्वेद भयो जो कर्मकाण्ड मन्त्र शक्ति सारा छ त्यहाँ, अर्को सामवेद भयो जो गीत सङ्गीत हैन यसमा छ। अर्को छ अथर्ववेद। अब वेद चार किसिमबाट विभाजित भए कलियुगको लागि सजिलोको लागि। अब त्यति बेला त करोडौँ श्लोकको वेदहरू जो सहज त्यो आयुको लागि त्यो बेलाको लागि ठिक थियो, जति बेला मानिस द्वापर युगको उमेर कति थियो? 1000 वर्षको थियो। त्रेतायुगको जीवको आयु कति थियो? 1 लाख वर्षको थियो। सत्ययुगको जीवको आयु कति थियो? 10 लाख वर्षको थियो। त्यति नभइकन, त्यति व्यतीत नभइकन कसैको मृत्यु हुँदैन थियो। अब घट्दै आयो, घट्दै आइसकेपछि सत्ययुगबाट त्रेतामा आउँदा अलिकति घट्यो, 10 भनौँ धेरै, र द्वापरमा आइपुग्दाखेरि धेरै घट्यो र कलियुगमा आइपुग्दाखेरि जम्मा हाम्रो आयु पूर्ण आयु भनेको 100 वर्षको मात्रै भयो। र यो 100 वर्षमा पनि यो सत्सङ्ग साहित्य शास्त्रार्थ गर्ने व्यक्तिहरूको समय बहुतै कम हुन्छ भनेर दूरदर्शी हाम्रा धार्मिक अभियन्ता जो चाहिँ नि वेदका मर्मज्ञ थिए व्यासजीले वेदलाई विभाजन गरिदिनु भयो। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद भयो, चार वेद। यसका ऋचा मन्त्र अलग अलग छन् है। र चाहिँ नि वेदका तीनवटा काण्डहरू भए, कर्मकाण्ड, ज्ञानकाण्ड र उपासना काण्ड। कर्मकाण्डले कर्म कसरी गर्ने भन्ने बतायो, ज्ञानकाण्डले हाम्रो ज्ञान कसरी कति प्रयोग गर्ने कसरी गर्ने भन्ने अथाह छ मस्तिष्कमा ज्ञान कति कसरी प्रयोग गर्ने त्यो बतायो भने उपासना काण्डले के बतायो भन्दाखेरि जो ज्ञानी पनि हुन सक्दैन, अध्ययन गर्न पनि सक्दैन, अध्यापन गर्ने त कुरै भएन। अब कर्ममा पनि त्यति चाहिँ नि धेरै सुकर्म छिटो अथवा शास्त्रको अध्ययन अनुसार गर्न सक्दैन। त्यसको निचोडमा चाहिँ त्यसको विकल्पमा के आयो भन्दा उपासना आयो। उपासना भनेको भक्ति, भक्ति भनेको के त भन्दाखेरि प्रेम, प्रेम भनेको के त भन्दाखेरि मुटु, मुटु भनेको के त भन्दाखेरि दया। र यसलाई डेडिकेसन भन्छ अङ्ग्रेजी साहित्यमा, समर्पण भाव। र कोही कोही धेरै ठुलो पढेको छैन, त्यस्तो ज्ञानदाता गुरुहरूको सङ्गत पनि भएको छैन, र फेरि घोटेर पिलाउने अवस्था पनि होइन। ज्ञान भन्ने वस्तु विषय आफूले उत्सुकता अनुसार प्राप्त गर्ने विषय हो। र अब त्यो सबै केही छैन भनेदेखि उपासना काण्डमा जान सकिन्छ। उपासना भक्ति हो र भक्तिको अर्थ के हुन्छ भन्दाखेरि आफ्नो सम्पूर्ण त्याग चाहिँ भगवानमा समर्पण, त्यो आँसुको भाव वेदले यो कुराहरू बतायो। उपासनामा जान सक्नुहुन्छ तपाईँ। तपाईँका चार लक्ष्य छन्, धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ चतुष्टय भन्छ यसलाई। चार किसिमको पुरुषार्थ छ मान्छेको। यो चार किसिमको पुरुषार्थमा धर्म पर्छ, अध्यात्म त्यसैमा पर्छ, धर्म अर्थ आर्थिक विकास त्यसमा आउँछ, धर्म अर्थ काम, सकाम, सुकाम, राम्रो काम, कामना हैन त्यसमा आउँछ। र धर्म, अर्थ, काम र मोहको क्षय भएर यो संसारबाट फेरि महापुरुष भगवानसँग समर्पित सम्मिलित हुने अर्को चाहिँ नि मोक्ष हो। त्यो चार किसिमको पुरुषार्थ वेदबाट नै प्राप्त हुन्छ र ओमको प्रणव मन्त्रबाट वेदहरू यसरी सृजित भए। र वेदमा पनि के भयो त भन्दाखेरि अब कलियुगमा मानिसले धेरै चाहिँ नि आर्थिक विकास चाहन्छ भनेर अथर्ववेदको उदय गराइयो। भगवान वेदव्यास जसलाई भनियो, कृष्ण द्वैपायन, यो चाहिँ नि उहाँले यो अथर्ववेद प्रतिपादित गर्नुभयो। अथर्ववेद भने जुन चाहिँ के हो भन्दा अहिलेको इकोनोमिक्स, अहिलेको वाणिज्य शास्त्र, अहिलेको चाहिँ नि व्यापार शास्त्र, अहिलेको अर्थशास्त्र। अब वाणिज्य अर्थमा के पर्छ? यसमा सुशासन, IT, तपाईँको विद्युतीकरण, तपाईँका ठुल्ठुला मल, हल, यो चाहिँ नि बिल्डिङ, भवन, तमाम विषयहरू यसमा पर्छ। आर्थिक विकासमा समृद्धिको कुरा आउँछ र सुशासनको कुरा त्यसैमा आउँछ। र यो अथर्ववेदको द्योतक हो। अथर्ववेदमा पनि अर्को उपवेद आयो, त्यसलाई भनिन्छ स्थापत्य वेद। स्थापत्य वेदबाट वास्तुशास्त्र आयो। वास्तुशास्त्र भनेको वस्तुको शास्त्र, the material भन्छ यसलाई। माटो, पानी, हावा, तेज अथवा वस्तुहरू जति पनि देख्छौँ हामी यहाँ संसारमा, लौकिक तपाईँको हाम्रो आँखाले देखिने विषय ती सबै के हुन्? भौतिक पदार्थ भनिन्छ यसलाई। पदार्थको प्रयोग कसरी गर्ने र वेदले बताएको प्रणव ओम सहितको चाहिँ नि ऊर्जा, सकारात्मक ऊर्जा कसरी प्राप्त हुन्छ भनेर जुन बताउने विज्ञान आयो, गणित आयो, स्थापत्य वेद मार्फत माने वास्तुशास्त्र जुन आयो, त्यो चाहिँ नि वास्तुशास्त्रले के गर्यो भन्दाखेरि तपाईँको सकारात्मक ऊर्जा प्राप्त हुनुपर्छ र तपाईँको घर, मल, बिजनेस, व्यापार, उद्यमशीलता, उद्योग, आर्थिक विकास, समृद्धि, ब्याङ्किङ सेक्टरहरू, ल्याब प्रयोगशालाहरू, अब उपचारको लागि यो चाहिँ हस्पिटलका उपकरणहरू, चिकित्सकका, चिकित्सालयका यी कुराहरू तमाम चाहिँ के त भन्दाखेरि वास्तुशास्त्रले इङ्गित गर्यो अथर्ववेदले। र घर कता फर्केर बनाउने, हामी कता फर्केर पूजा गर्ने, कसरी शङ्ख घण्टाको आवाजले के हुन्छ, तमाम तपाईँको व्यापारिक मल, घर, परिवार माने यी विषयवस्तुहरू चाहिँ नि कसरी राख्दाखेरि तिनको सहजीकरण हुन्छ, सजिलो हुन्छ, तिनको प्रयोग उपयोग दक्ष ढङ्गबाट कसरी हुन्छ भन्ने कुराको तमाम व्याख्या विश्लेषण चाहिँ नि वास्तुशास्त्रले गर्यो। र तपाईँको घर, तपाईँको परिवेश, तपाईँको समय, सौन्दर्यीकरण, तपाईँका तमाम विषयहरू मिलेका छैनन् भने अब सबैले शास्त्र जान्नुपर्छ भन्ने होइन, सबै शास्त्रज्ञ हुनुपर्छ भन्ने सम्भव छैन, सबै त्यसको एक्सपर्ट दक्ष हुन्छन् भन्ने कुरा पनि सम्भव छैन। र तपाईँले आफ्नो व्यापारिक मलमा अथवा तपाईँको चाहिँ नि सञ्चार गृहमा अथवा तपाईँको चाहिँ नि अगाडि तपाईँ निस्कनुहुन्छ घरबाट अथवा प्रवेश गर्नुहुन्छ जहाँ, त्यहाँ चाहिँ नि स्वस्तिक चिन्ह अथवा तपाईँले चाहिँ नि ओमको चिन्ह त्यहाँ राख्नुभयो भने तपाईँका तमाम वास्तुका दोषहरू चाहिँ नि निवृत्त हुन्छ, निराकरण हुन्छन्, तपाईँलाई दोष लाग्दैन। कति मिटरमा टोयलेट राख्नुपर्ने, कता फर्काएर राखियो, अनि घर मल पसल कता फर्काउने, के गर्नुपर्ने होइन, ती तमाम विषयवस्तुहरू तपाईँ अध्ययन अध्यापन त्यसमा जान गहिरिएर सक्नु भएन भने तपाईँको चाहिँ नि अग्रभागमा खास गरी उत्तर, पूर्व, पूर्व उत्तर, आग्नेय अथवा सम्भव छ कति कुनै पनि भागमा तपाईँले आफ्नो अग्रभागमा ओमको प्रत्येक कुनै चाहिँ नि चिन्ह राख्नुभयो भने तपाईँलाई त्यो वास्तु दोष हुन्न, मेटिन्छ र सकारात्मक ऊर्जा प्राप्त भइरहन्छ। सकारात्मक ऊर्जा प्राप्त गरुन्जेल मान्छेलाई दया प्राप्त हुन्छ, क्षमा हुन्छ, सहिष्णुता हुन्छ, धार्मिक भाव हुन्छ। सकारात्मक ऊर्जा तपाईँलाई प्राप्त हुन्जेल क्रोध, आवेग, तनाव, ईर्ष्या, वैमनस्यता, छिद्रान्वेषण केही हुन्न र त्यही हो स्वर्ग भनेको। हामीले मरेपछिको स्वर्ग त एउटा कल्पना मात्रै हो। आज स्वर्ग नपाउनेले भोलि स्वर्ग पाउँछ भन्नु एउटा हाम्रो सन्ततिले पनि भनेका छन्, के हो के हो, फ्युचर is uncertain भने जस्तै हुन्छ। र कुनै पनि कार्यक्रम गर्दाखेरि जस्तो फुटबल देखाउनु अघि, सिनेमा देखाउनु अघि पहिले चाहिँ नि रङ्गशालामा, व्यायामशालामा एक्सपर्टहरूले रिहर्सल गराउँछन्। त्यही हो रिहर्सल भनेको। हाम्रो जीवन पनि एउटा चाहिँ अभ्यस्त गराउने, अभ्यास गराउने प्रक्रियामा त्यो पर्दछ र भोलिको स्वर्गको लागि आजै अभ्यास गर्नुपर्ने हुन्छ। र ओमको यसरी यति कुरा गरिरहँदाखेरि तपाईँको शब्द भण्डारको स्रोत ओम हो, तपाईँको शब्दकोशको स्रोत ओम हो, ऊर्जाको स्रोत ओम हो, तपाईँको चाहिँ तमाम यो संसारको स्रोत नै ओम हो र विज्ञानको स्रोत पनि ओम हो। अनेक नाम जे जस्तो जसले जे फरक ढङ्गबाट दिए पनि आजको विज्ञानको मूल आधार भनेको अध्यात्म सागर हो। अध्यात्म सागरको सुरुवाती भनेको ओम नै हो, जसबाट यो संसार सिर्जना भयो, पालना भइरहेछ र संरक्षित भनौँ, यसको संहार पनि हुन्छ एक दिन कुनै बेला। त्यसो त हरेक बेला मृत्यु घडी हामीलाई नजिक आइरहेको हुन्छ र वास्तवमा चाहिँ नि लय प्रलय त हामी चाहिँ नि भइ नै रहेको हुन्छ। निद्रामा हामीलाई प्रलय नै हो एक किसिमको, थाहै केही हुन्न, एउटा सपनाका केही काल्पनिक कथा बाहेक।
भन्दा ओम यति महत्त्वपूर्ण छ जसको मानस पटलबाट बाहिर राख्नै सक्दैनौँ हामीले। समादरणीय दर्शकवृन्द, हामी आज ओमको चर्चा गर्दैछौँ र गीताले के भनेको छ भन्दाखेरि तपाईँ हर दिन ओमको स्मरण गर्नुहोस् र सकिन्छ भने अन्तमा पनि विश्राम लिनु अघि पनि ओमको मन्त्रोच्चारण गरेर तपाईँले जीवनको विश्राम लिन सक्नुभयो भने भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, ओम इति एकाक्षरं ब्रह्म व्याहरन्मा मनुस्मरन् यः प्रयाति त्यजन देहं स याति परमां गतिं भनेर भन्नुभएको छ भगवान श्री कृष्णले। गीता त उपनिषदको सार हो, वेदको सार भनेको उपनिषद हो र उपनिषदको सार भनेको गीता हो। गीता, गङ्गा, गायत्री बिना हामी बाँच्न पनि सक्दैनौँ। त्यसकारण यी चर्चाहरू समयले भ्याएसम्म हामी पछि पनि गर्दै रहौँला। आजलाई बिदा पाऊँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्।